गुड मर्निङ एभ्रिवान, अनि सबैजनालाई सन्चै हुनुहुन्छ होला, अनि म पनि सन्चै छु। अनि गोरेको छोरा तारे भ्लगमा सबैजनालाई स्वागत छ। आजको भ्लग सुरु गरौँ। सबैभन्दा पहिला मेरै गाउँ र मेरै गाउँको भ्यूहरू र मेरै गाउँ छेउछाउको छिमेकीहरूको घरबाट र सुरु गऱ्यौँ अब आजको भ्लग र आजको दिन मेरो कस्तो र कहाँ र के गरेर बित्नेछ भनेर। र म सबैभन्दा पहिला बिहान उठेर भ्लगिङ सुरु गरेँ। भ्लगिङ सुरु गर्दाखेरि सबैभन्दा पहिला मेरो गाउँको घरमा बिहानी पाखा भालेहरूको आवाज बिहान भएको र मेरो मम्मीले बिहानी पाखा घर बढाल्दैको सुरु भयो। र केही समयपछि भने मेरो घरमा छावा भन्ने भाइ आउनुभयो। छावा भाइ मेरो भान्सी भाइ हो, जुन चाहिँ मेरो गाउँकै छिमेकीको हो। र उस र मैले प्लान बनाएअनुसार लगभग हाम्रो प्लान भनेको 4-5 दिन अगाडिबाट थियो, किनकि मेरो काम भनेकै थियो धेरै काम लेबर काम गरेर बितिरहेको थियो र मलाई पनि घुम्न जान रहर थियो। त्यही भएर चाहिँ भाइ र मेरो प्रोग्राम अनुसार मेरो घरमा भाइ बिहान र म पनि लुगासुगा प्याक गरेर चाहिँ 10 मिनटको अन्दरमा निक्लेँ।
लाग्यौँ अब भ्लग बनाउँदै आजको दिन पनि।
र अब हुनेछ कहानीमा ट्विस्ट, भ्लगिङ र त्यस सँगसँगै मनोरञ्जन र नयाँ नयाँ भ्यू र गाउँठाउँको र हाम्रो आजको दिन र भ्लगिङ।
नमस्ते, म हजुरहरू गोरेको छोरा तारे। सो फाइनली आज भनेको चाहिँ म भनेको चाहिँ सो इलाम फाकफोक थुम4बाट भनेको चाहिँ खान्द्रुङको लागि चाहिँ सो थोरै काम र हाम्रो पाहुनाको लागि चाहिँ हामी चाहिँ जाँदैछौँ। बुद्ध चोकबाट खान्द्रुङको यात्रा गर्दैछु सो अटोबाट। र सो सबैजनाले भिडियो हेरेर आज पनि इन्जोय र रमाइलो गर्नुहोला भन्दै हामी र सो हामी चाहिँ लाग्यौँ अब भने बुद्ध चोकबाट अटो रिजर्भ गरेर।
ओइ।
आफ्नै गाउँमा।
दाउरा। दाउरा।
ल है, के खर हुन्छ अरे यो?
चियाको।
चियाको दाउरा।
यो बगान पर गर्छ। राम्रो ठुलो सन्तान हो नि त।
खान्द्रुङको यात्रा गर्दा सबैभन्दा पहिला बुद्ध चोकबाट केही समयपछि चिया बगानहरू, हरियाली भ्यूहरू हेरेर हामी लाग्यौँ अजम्बरी डाँडाको गाउँतिर। र अजम्बरी डाँडाको गाउँ भन्दै डाँडा काँडा गर्दै हामी भने चाहिँ अब लाग्यौँ। त्यसपछि केही समय पछाडि हामी पञ्चमी बजार र पञ्चमी बजारबाट हामी लाग्यौँ ओह्रालोतिर लाग्नुपर्ने थियो। र पञ्चमी बजारको चाहिँ भ्यू सायद म अर्को भ्लगिङमा नि सायद तपाईँहरूको लागि ल्याउने नै छु, तर अहिले भने चाहिँ म अटोमा भएको कारणले चाहिँ सायद मैले भिडियो बनाउनु पाइनँ। त्यही भएर चाहिँ म अर्को भिडियोमा तपाईँहरूलाई देखाउने नै छु पञ्चमी बजार भन्दै। अहिले भने चाहिँ हामी लाग्यौँ ओह्रालोतिर र ओह्रालो जाने डाँडामा अजम्बरी डाँडादेखि ओह्रालो लाग्यौँ र केही समय चाहिँ हामी मनोरञ्जन लिँदै भ्यूको लिँदै हामी चाहिँ लाग्यौँ ओह्रालोबाट। यहाँबाट पनि बाटो अप्ठ्यारो थियो र केही समयपछि हामी लगभग आइपुग्यौँ बेघरको नजिकै र हामी चाहिँ अटो रिजर्भबाट गरेर चाहिँ उहाँ अङ्कललाई सबै पैसा सैसाको म्यानेजमेन्ट ल्याएर हामी मेरो साथमा हुनुहुन्थ्यो हेन्सी भाइ, छावा दाई, प्रदीप राणा मगर, त्यसपछि दुईजना आमाहरू र एकजना दिदी र एकजना आमा र म र भाइ चाहिँ भने भ्लग गर्दै अगाडि बढ्दै थियौँ। र भने भ्लगिङ गर्न चाहिँ खान्द्रुङ आइपुगेपछि मलाई एकदम मजा र रमाइलो लागिरहेको थियो, किनकि मलाई सबैभन्दा यति कुरा थाहा थियो कि जति नयाँ ठाउँ आयो त्यति नै रमाइलो र रमाइलो पलहरू बित्छ भनेर। र सो हामी आइपुगिसकेपछि केही समयपछि हामीले चाहिँ पाहुनाको लागि आएको कारण र हाम्रो आफन्त भाइकै बिहे र उहाँहरूको नि आफन्तकै बिहे भएकोले चाहिँ पाहुना आएपछि सबैभन्दा पहिला हाम्रो लिम्बू समुदायमा चाहिँ यसरी गरिँदो रहेछ। र त्यसपछि हामी लाग्यौँ बेघरतिर। बेघरको नजारा हेर्न चाहिँ सो गाइस सबैभन्दा पहिला चाहिँ मलाई सबै कुरा सबै ठिकै लागिरहेको थियो, तर त्योभन्दा पहिला चाहिँ हाम्रो गेट देख्नुहुन्छ, गेट चाहिँ बब्बा लाग्यो क्या मलाई। त्यही भएर चाहिँ गेटको चाहिँ मैले सबैभन्दा पहिला भ्लगिङ बनाएँ। र सो त्यसपछि हामी हल्का भ्यूहरूसँग लाग्दै र केही समयपछि ढोल नाच्नेतिर लाग्यौँ। ढोल नाच्न भन्दा नि मलाई हेर्न चाहिँ एकदमै रमाइलो लाग्यो, त्यही भएर चाहिँ म चाहिँ ढोल नाचेको नै भ्लगिङहरू बनाउँदै तपाईँहरूलाई मैले सो देखाइरहेको छु। र मजा भने रमाइलो र यसरी नै दिनहरू चाहिँ आजको दामी बितिरहेको थियो। लगभग मैले इलाम फाकफोक थुम4बाट यस खान्द्रुङ यस बेमा घरमा आइपुग्न लगभग हामीलाई बिहानको 6 बजीदेखि दिउँसोको 3-4 बजीसम्म लाग्यो। र दिन भने रमाइलोसँगले बितेको थियो, किनकि नयाँ भ्यू र गाउँबाट म धेरै समय पछाडि निक्लिन पाएको थिएँ र मैले लगभग एक महिना जति चाहिँ लेबर काम गरेर बितेको थियो। त्यसपछि केही समयपछि म लागेँ ढोल नाचपछि मैले आजको यस बेमा चाहिँ पाहुनाहरूको लागि बनाएको त्यो भत्यारतिर र भत्यारको डेकोरेसन हेर्दाखेरि सो गाइस मलाई स्पेसली दामी लाग्यो।
सो गाइस हामी चाहिँ फाइनली खान्द्रुङ बेमा चाहिँ आएको छौँ, जुन बे चाहिँ हाम्रो हेन्सी भाइको मामाको बे छ, जुन चाहिँ योङगाङ समूह लिम्बू समूहको छ। हजुरहरूले मेरो भिडियोमा झलक हेरेर देख्नुहुन्छ भने सो नाइट भ्यू र भोलिको बे चाहिँ हामीले राम्रोसँगले प्लानसहित भिडियो पनि आउनेछ। पार्ट 1, पार्ट 2, पार्ट 3, पार्ट 4 कतिवटा हुन्छ हेर्न चाहिँ नबिर्सिनु भन्दै अहिले भने चाहिँ म हजुरहरूको गोरेको छोरा तारे भने चाहिँ बिदा लिन्छु है त।